एक साता अघि मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा पूजा अर्चना गरेपछि संचारकर्मीसँग कुरा गर्दै भने, कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस्, कसैले केही गर्नलाई डराउन पर्दैन, देशको शान्ति कायमै होस्, देशमा विकास होस्, सबैलाई सुख र समृद्धि होस्। यो पूर्व राजाको सबैभन्दा पछिल्लो अभिव्यक्ति थियो। त्यसको ठिक 7 दिनपछि नै देशको संघीय राजधानी अशान्त बनेको छ। दुईजनाको मृत्यु भएको छ भने 3 दर्जन घाइते भएका छन्। पूर्व राजालाई फर्काउने भन्दै जनआन्दोलन समितिका कमान्डर बनाइएका दुर्गा प्रसाईले काठमाडौँमा गरेको विरोध कार्यक्रम हिंसात्मक बनेको छ। राजा फर्काउने नाममा प्रसाईको पछि रहेका अराजक समूहले देशको संघीय राजधानीलाई नै अशान्त बनाएको छ। शुक्रबार प्रसाईको अगुवाई र राजावादीहरूको समर्थनमा काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन र सभाको आयोजना गरिएको थियो। तर प्रदर्शन सभामा परिणत हुनु अगावै राजावादीहरू प्रहरीसँग भिडन्तमा उत्रिए। भिडन्तको अगुवाई स्वयं दुर्गा प्रसाईले गरे। प्रसाई सेतो गाडी आफैले चलाएका थिए। उनी गाडी लिएर प्रहरीको डफ्फा भएतिर अघि बढे र मुठभेडमा उत्रन आह्वान गरे। उनले प्रहरीको ज्यान लिने गरी गाडी प्रहरीको सुरक्षा घेरातर्फ चलाएको गृह मन्त्रालयले जनाएको छ। त्यसपछि उत्तेजित बनेका प्रदर्शनकारीले निजी घर, सञ्चार गृहमा समेत निशाना बनाएका थिए। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजन, अन्नपूर्ण पोस्टमा तोडफोड र आगजनी प्रयास गरेका थिए। प्रदर्शनकारीले कोटेश्वरको जडीबुटी प्रशोधन केन्द्रमा पनि आगो लगाएका छन्। त्यहाँ सवारी साधन पार्किङ गरिएको ठाउँमा आगजनी गर्दा कम्तीमा 8वटा गाडीमा आगजनी भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै पेरिस डाँडा स्थित माओवादी केन्द्रको कार्यालय नजिकै राजावादीहरूले सरकारी नम्बर प्लेटको गाडीमा आगो लगाए। बालकुमारीमा पनि सरकारी सवारी साधन जलाइएका थिए। यसैगरी एकीकृत समाजवादीको मुख्यालयमा आगजनी गरेका थिए। कोटेश्वर स्थित भाटभटेनी भित्र पसेर लुटपाट मचाउनुका साथै तोडफोड गरेका थिए। प्रदर्शनकारीहरूले हात हातमा बियरको सिसी बोकेर हिँडेका तस्बिर अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। राजावादीका नाममा जुलुस सुरु हुँदा राजेन्द्र लिङ्गदेन, कमल थापा, बुद्धिमान तामाङ, रोशन कार्की, ध्रुव बहादुर प्रधान, उद्धव पौडेल, ज्ञानेन्द्र शाही लगायतका कोही नेताहरू पनि त्यहाँ देखिएका थिएनन्। कार्यक्रममा राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा, कुन्ती शाही लगायत केही नेताहरू भने देखिएका थिए। तीनकुनेमा राखिएको मूल ब्यानरमा पूर्व राजा ज्ञानेन्द्र र प्रसाईको उत्तरी साइजको तस्बिर थिए। संयोजक सुवेदीको भने कुनै तस्बिर थिएन। बरु भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको समेत तस्बिर राखिएको थियो। उनीहरूले पृथ्वीनारायण शाह र योगी आदित्यनाथको तस्बिर राखेका थिए। विवादित धर्मगुरु आचार्य श्रीनिवास लगायत सहभागी जुलुसले प्रहरीमाथि ढुङ्गा हान्ने भिडियोहरू सामाजिक सञ्जालमा छाएका छन्। विवादास्पद विगत भएका प्रसाई अति महत्वाकांक्षी व्यवसायी हुन्, जसले मारवाडी लगायत समुदाय विरुद्ध साम्प्रदायिक भड्काउ अभिव्यक्ति खुल्लम खुल्ला दिन्छन्, तर सरकार लाचार देखिन्छ। कुनै पनि व्यवस्था परिवर्तन भनेको केटाकेटी खेला होइन। त्यसका लागि सिद्धान्तले मात्र पुग्दैन, सुझबुझ सहितको दूरदर्शी परिपक्वको नेतृत्व चाहिन्छ। व्यवस्था परिवर्तनका आन्दोलन कुनै एक व्यक्तिको लहर, उत्तेजना र भावनामा आएर सम्भव छैन भन्ने उदाहरण शुक्रबार काठमाडौँको तीनकुनेमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिएका छन्। मेडिकल व्यवसायी प्रसाईको जन्म 2028 साल वैशाख तेह्रथुम जिल्लाको आठराई गाउँमा भएको हो। हाल झापा जिल्लाको बिर्तामोडमा बसोबास गर्दै आएका प्रसाई बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशक हुन्। परिवारको पृष्ठभूमि नेपाली काङ्ग्रेससँग जोडिएको हुँदा प्रारम्भमा उनी यसै दलका सदस्य थिए, तर सक्रिय भूमिका भने निर्वाह गरेनन्। पारिवारिक सम्पत्तिसँग सम्बन्धित विवादका कारण उनले माओवादी पार्टीमा प्रवेश गरे। यस अवधिमा उनले आफ्नो आर्थिक स्थिति सुधार गर्न सफल भए। त्यसपछि उनी एमालेमा प्रवेश गरी महाधिवेशनमा प्रतिनिधि चयन भए। महाधिवेशन एमालेको केन्द्रीय कमिटी सदस्य हुँदै उद्योग वाणिज्य तथा आपूर्ति विभागको उपप्रमुख पदमा नियुक्त भए। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र थिए। एमालेका अरू नेता कार्यकर्ताले जति बेला ओलीलाई बा भनेर सम्बोधन गर्थे, दुर्गा प्रसाई चाहिँ हजुरबा भनेर ओलीलाई सम्बोधन गर्थे। गएको प्रतिनिधि सभामा एमालेबाट सांसदको टिकट नपाएपछि उनी राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्न थालेपछि एमाले पार्टीबाट निष्कासित गर्यो। बीएनसी मेडिकल कलेज स्थापनाका लागि विभिन्न 8 वाणिज्य ब्याङ्कहरूबाट लिएको करिब 5 अर्ब 57 करोड रुपैयाँ ऋण नतिरेको आरोप उनीमाथि लागेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार उनले नोबेल ब्याङ्कबाट 76 करोड, प्रभु ब्याङ्कबाट 1 अर्ब 2 करोड, कुमारी ब्याङ्कबाट 1 अर्ब, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 70 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 65 करोड, लुम्बिनी विकास ब्याङ्कबाट 15 करोड, गुडविल फाइनान्सबाट 11 करोड र ग्लोबल आइएमई ब्याङ्कबाट 1 अर्ब ऋण लिएका छन्। उनी संघीय लोकतान्त्रिक प्रणालीको विरोध गर्दै संविधान संशोधन मार्फत संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै विभिन्न प्रदेशहरूमा अभियान सञ्चालन गरेर पूर्व राजासँग निकट भएका छन्। शुक्रबार काठमाडौँमा भएको आगजनी र तोडफोडको जिम्मा आयोजकले लिनुपर्ने र कारवाही प्रक्रिया सुरु भइसकेको गृह मन्त्रालयले जनाएको छ। आजको आन्दोलनका कमान्डर बनेका प्रसाईलाई पक्राउ गर्नका लागि प्रहरी खटिसकेको समेत उपत्यका प्रहरी कार्यालयले जनाएको छ। अब सरकारले यो अराजकलाई कुन रूपमा लिन्छ र भोलिबाट राजावादीहरूको आन्दोलनको कस्तो स्वरूप आउँछ भन्ने कुरा हेर्नलाई समय कुर्नै पर्ने हुन्छ। तर आजको अराजकताले सबै विश्वास गुमाइसकेको छ। तीनकुनेमा भएको हिंसापछि राप्रपाले 26 चैतमा बागमती प्रदेश स्तरीय प्रदर्शन गर्ने भनेको कार्यक्रम पनि अन्यल बन्ने सम्भावना बढेको छ।